नेपाली राष्ट्रिय क्रिकेट टोलीले आइसिसी टी20 विश्वकप छनौटको तयारी अस्ट्रेलिया गर्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शनिबार आगामी वर्षको वार्षिक क्यालेन्डर सार्वजनिक गर्दै उक्त जानकारी दिएको हो। ओमानका हुने छनौट अक्टोबरमा हुने तय छ। यसपटक नेपाल र ओमानसँगै Japan, Qatar, Papua New Guinea, UAE, Malaysia, Kuwait र सामोआले सहभागिता जनाउनेछन्। समूह चरणमा शीर्ष 3मा रहने टोली सन् 2026मा भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्ने आइसिसी टी20 विश्वकप छनौट हुनेछन्। यसैका लागि नेपाली टोली तयारीका लागि अगस्तमा अस्ट्रेलिया प्रस्थान गर्नेछ। नेपालले गत वर्ष अमेरिका र वेस्ट इन्डिजमा भएको विश्वकपमा सहभागिता जनाएको थियो, तर नेपाल जितविहीन रहँदै समूह चरणबाट बाहिरिएको थियो। त्यसअघि नेपालले सन् 2014का बङ्गलादेशमा आयोजना भएको टी20 विश्वकप पनि खेलेको थियो। नेपालले सन् 2024को टी20 विश्वकपमा ऐतिहासिक सहभागिता जनायो, जहाँ उसले समूह चरणमा 4 खेल खेलेको थियो। पहिलो खेल 4 जुन 2024मा डलासमा भएको पहिलो खेलमा नेपालले नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्यो। यस खेलमा नेपालले 106 रनको लक्ष्य दिएको थियो, जुन नेदरल्यान्ड्सले 6 विकेट बाँकी राख्दै पुरा गर्यो। दोस्रो खेल 11 जुन 2024मा फ्लोरिडामा श्रीलङ्का विरुद्धको खेल वर्षाका कारण रद्द भयो, जसबाट दुवै टोलीले 1-1 अङ्क बाँडे। तेस्रो खेल 14 जुन 2024मा साउथ अफ्रिका विरुद्धको खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै 115 रनमा साउथ अफ्रिकालाई रोक्यो, तर नेपालले 1 रनको नजिकको अन्तरले खेल गुमायो। चौथो खेल 17 जुन 2024मा बङ्गलादेश विरुद्धको अन्तिम समूह चरणको खेलमा नेपालले 106 रनको लक्ष्य पन्छ्याउँदै 85 रनमा समेट्यो र 19 र 21 रनले पराजित भयो। यस जितसँगै बङ्गलादेशले सुपर 8मा स्थान सुरक्षित गर्यो। यसरी नेपालले आफ्नो पहिलो टी20 विश्वकप यात्रामा महत्त्वपूर्ण अनुभवहरू हासिल गर्यो, जसले आगामी प्रतियोगितामा टोलीलाई सशक्त बनाउन मद्दत गरिरहेको छ।